धन्यवाद कार्यक्रम सञ्चालक सर किरण लिम्बू, आदरणीय शिक्षक शिक्षिका वर्गहरू, निष्पक्ष निर्णायक मण्डल र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म अङ्कित आचार्यको तर्फबाट न्यानो नमस्कार। आज यो वादविवाद प्रतियोगितामा म अङ्कित आचार्य तपाईँहरूको सामु राजनीतिमा युवा भन्दा पुरानो पुस्ता बेस भन्ने पक्षबाट बोल्न गइरहेको छु। राजनीति भनेको कुनै राष्ट्र वा कुनै सिङ्गो देशलाई चलाउने नीति वा नियम हो। त्यो जुनै देश पनि आफ्नो सफलता संसारमा चिनाउन चाहन्छ। त्यही देशको सफलताको लागि देशलाई अगाडि बढाउने, देशलाई लिएर अघि बढ्ने एउटा नेतृत्व गर्ने मानिस चाहिन्छ। त्यो मानिसमा अनेकौँ उमेर वर्गका मानिसहरू संलग्न हुन्छन्, तर त्यो मध्ये मलाई चाहिँ पुरानो पुस्ता नै बेस लाग्छ। पुरानो पुस्तामा धेरै समय अघिदेखिको अनुभव बटुलेर धेरै ज्ञान, धेरै चेतनशील बुद्धिहरू लिएर अघि बढेका हुन्छन्। त्यो देशलाई अघि बढाउन तिनीहरूले आफ्नो ज्यान र आफ्नो घर परिवारसम्म पनि दाउमा लगाएका हुन्छन्। म उदाहरण लिन चाहन्छु हाम्रो देशको गणतन्त्रको लागि शेरबहादुर देउवा, केपी शर्मा ओली जस्ता नेताहरू 13 देखि 14 वर्षसम्म जेलमा बसेका थिए। त्यही कारण आज हामी आफ्नो तर्कहरू, आफ्नो भावनाहरू सरकार अगाडि पोख्न सक्छौँ, बोल्न सक्छौँ। मलाई लाग्छ उनीहरू थिएनन् भने हाम्रो देशमा अहिले पनि राजतन्त्र हुन्थ्यो होला, राजाकै सामु हामी झुक्नु पर्थ्यो होला, तर त्यो आज छैन। उनीहरूकै पुरानो पुस्ताकै कारण आज हामी स्वतन्त्र छौँ। आज हामी एउटा अब्बल देश बनेर निक्लिएका छौँ। अब युवा पुस्ता भनेको जोस जागर बोकेका हो भनेर पनि म पनि मान्छु, तर महोदयज्यू, युवा पुस्ता भनेको गल्ती गरिरहन्छन्। उनीहरू भनेको युवाहरू भनेको गल्तीबाट त्यही गल्ती गर्दै सिक्ने हुन्, तर राजनीतिमा गल्ती भयो भने देश सङ्कटमा जान्छ। तर त्यही गल्ती तिनीहरूलाई राजनीतिमा गऱ्यो भने देश सङ्कटमा जान्छ र देशमा अनेकौँ समस्याहरूले बाधा पुर्याउँछ। त्यसकारण राजनीतिमा पुरानो पुस्ता नै अघि सर्नुपर्छ र कुनै देशलाई नेतृत्व गर्न पुरानो पुस्ताकै आवश्यकता छ भन्ने मेरो भावनाहरू छ। म फेरि उदाहरण दिन चाहन्छु। युवाहरू हाम्रो देश नेपालमा पुरानो पुस्ताले देश बेचे, देश बेचेर खाए, भ्रष्टाचार गरे भन्छन्, बोल्न पाइन्छ, तर प्रमाण बिना बोल्न पाइँदैन। तपाईँहरूसँग प्रमाण छ भने बोल्नुहोस्। तपाईँहरूसँग प्रमाण छ? छैन। म पक्कै भन्न सक्छु तपाईँहरूसँग प्रमाण छैन। त्यसकारण कुनै प्रमाण बिना अरूलाई होच्याउन, अरूको नराम्रो काम देखाउन सकिँदैन। त्यसैले अन्तिममा युवा भनेको युवा अहिलेको पुरानो पुस्ताहरूलाई गाली गर्छन्, देश बेचिस भनेर खान्छन्, तर त्यही युवा चुनावको बेला मासु र 1 लिटर पेट्रोल बेचिन्छ, हो कि होइन? संसारको अब्बल राष्ट्रहरू अमेरिका, रुस, चाइनाको लागि सबै पुरानो पुस्ताहरू नै अघि बढेका छन् र पुरानो पुस्ताहरूले त्यो देशलाई संसारमा विकसित राष्ट्र भनेर चिनाउन पुगेको छन्। जय देश, जय नेपाल, धन्यवाद।